तपाईले कुनै पनि डकुमेन्टमा काम गर्दाखेरि है हामीलाई टेक्स्ट फर्मेटिङ भनेको एउटा बेसिक टुल रहन सक्छ, जसमा तपाईले कुनै पनि फन्टलाई कसरी चेन्ज गर्ने र त्यो फन्टको साइज कसरी चेन्ज गर्ने भन्ने बारे चाहिँ बेसिक थिङ हुन सक्छ। सो आजको भिडियोमा चाहिँ हामी त्यही बारेमा कुरा गर्नेछौँ, जसमा हामी कसरी फन्ट चेन्ज गर्न सकिन्छ र कसरी हामीले फन्ट साइज चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने बारे कुरा गर्छौँ। र यदि तपाईँ यो भिडियो नयाँ हुनुहुन्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो चाहिँ नजिकको साथीसँग सेयर गर्नुहोस्। सो ढिलो नगरिकन हामी सेयर गर्छौँ। तपाईँले यदि फन्ट चेन्ज गर्नु छ भने पहिले सुरुमा तपाईँले कुनै पनि सेन्टेन्सलाई सिलेक्ट गर्नुपर्ने हुन्छ है, जस्तै मैले स्क्रिनमा अहिले देखाइरहेको छु। तपाईँले त्यो सेन्टेन्सलाई अथवा कुनै वर्डलाई सिलेक्ट गरिसकेपछि तपाईसँग माथिपट्टि फन्ट सेक्सनमा त्यहाँनिर फन्ट भनेर लेखिएको हुन्छ, जसमा फन्टको नाम हुन्छ। जस्तै हामीले कुनै पनि फन्टको बारेमा कुरा गर्दाखेरि Arial, Calibri, Times New Roman, Cambria, Verdana जस्तो फन्टहरू चाहिँ हाम्रो प्रशस्त युज हुने खाले फन्ट हो। त्यो सँगसँगै हामीले अरू अरू फन्ट पनि देख्न सक्छौँ। यदि तपाईँलाई कस्टम फन्टहरू राख्नु पर्यो भने तपाईँले कस्टम फन्टहरू पनि आफैले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। र मैले फन्टको बारेमा कुरा गरिराख्दाखेरि तपाईँले देख्नुभयो होला हाम्रो त्यहाँ स्क्रिनमा फन्ट चेन्ज भइरहेको छ। अब यसलाई गर्ने कसरी त, हामी चाहिँ त्यही बारेमा कुरा गर्नेछौँ। सो सुरु गरौँ। यदि तपाईँलाई फन्ट चेन्ज गर्नु छ भने चाहिँ तपाईँले माथिपट्टि है अघि हामीले जहाँनिर क्लिक गरेका थियौँ, जसलाई हामीले फन्ट सेक्सन भन्ने गर्छौँ, त्यहाँ जान सक्नुहुन्छ। तर त्योभन्दा पहिला चाहिँ कसैको चेन्ज गर्ने हो भनेर सिलेक्ट गर्न नबिर्सिनु होला। अब त्यति गरिसकेपछि हामीले त्यो फन्ट सेक्सनमा गएर त्यहाँ फन्ट चुज गर्न सक्छौँ। हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट अप्सन्सहरू हुन्छन् फन्ट चुज गर्नको लागि भनेर है। अनि फन्ट चुज गरिसकेपछि अथवा हामीलाई यदि नयाँ फन्ट राख्नु पर्यो भने पनि हामीले आफैले टाइप गरेर नयाँ फन्ट पनि लेख्न सक्छौँ। तर यति ख्याल गर्नुहोस् कि त्यो फन्ट चाहिँ हामीसँग उपलब्ध भएको हुनुपर्दछ, नत्र भने तपाईँले चुज गरेको फन्ट काम गर्दैन। र यदि तपाईँलाई टाइप गर्दा गर्दा फन्ट चेन्ज गर्नु छ भने तपाईँको कर्सर जहाँनिर छ त्यहाँ राखेर चाहिँ तपाईँले माथिपट्टि गएर फन्ट चेन्ज गर्नुभयो भने चाहिँ, जस्तै मैले गरिरहेको छु त्यसरी चेन्ज गर्नुभयो भने तपाईँको फन्ट चाहिँ जहाँबाट टाइप गर्न थाल्नुभयो त्यहाँबाट परिवर्तन अथवा चेन्ज हुन थाल्छ है त। अब यति भयो हाम्रो फन्ट कसरी चेन्ज गर्ने भन्ने बारे है त। अब यही कुरालाई तपाईँले मानौ फन्ट साइज चेन्ज गर्नु पर्यो रे है त। अब फन्ट साइज चेन्ज गर्ने कसरी त? सो हामीले त्यसको लागि पनि जसको फन्ट साइज चेन्ज गर्ने हो त्यो टेक्स्टलाई चाहिँ अथवा प्याराग्राफलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै देख्न सक्नुहुन्छ है, मैले एउटा सेन्टेन्सलाई सिलेक्ट गरेँ, त्यसपछि त्यही फन्ट सेक्सनमा गएर हामीले फन्ट साइजमा हामीले डिफ्रेन्ट नम्बर देख्छौँ। मेरो केसमा चाहिँ 12 छ, तपाईँको केसमा डिफ्रेन्ट हुनसक्छ। म्याक्सिमम त्यहाँ 72 सम्म छ। हामीले जुनसुकै फन्ट साइज चुज गरेर चेन्ज गर्न सक्छौँ र तपाईँले आफैले पनि कस्टम फन्ट साइज त्यहाँ टाइप पनि गर्न सक्नुहुन्छ है। र यति गरिसकेपछि हाम्रो फन्ट साइज अलि फरक देखिन्छ। अब यसलाई नै यदि तपाईँले सर्टकट कीबाट गर्न चाहनुहुन्छ भने, जस्तै तपाईँले सर्टकट कीबाट चाहिँ फन्ट फ्यामिली चेन्ज गर्नु पर्यो भने कन्ट्रोल सिफ्ट एफ क्लिक गर्नुभयो भने यो फन्ट डायलग जुन देख्नु भएको छ त्यो ओपन हुन्छ। त्यति ओपन भइसकेपछि तपाईँले त्यहाँबाट फन्ट चेन्ज गर्न पनि सक्नुहुन्छ। र यदि फन्ट साइज चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईँले किबोर्डबाट है हामी देख्न सकिन्छ कन्ट्रोल सिफ्ट र अनि लेस देन साइन जुन भनेको एम को राइट साइडमा हुन्छ त्यो क्लिक गर्नु फन्ट साइज घट्छ अहिले घटे जस्तै। यदि तपाईँले कन्ट्रोल सिफ्ट र greater than sign click press गर्नुभयो भने तपाईँको फन्ट साइज चाहिँ बढ्दै जान्छ है। र तपाईँको फन्ट साइज चाहिँ देख्न सक्नुहुन्छ 72 पछि 48 भनेर छ। यदि तपाईँले यो जुन सर्टकट की युज गर्नुभयो भने तपाईँको फन्ट साइज घट्ने बेलामा 72 बाट सिधै 48 त्यसपछि जुन नेक्स्ट छ त्यसमा घट्छ। तर यदि तपाईँले फन्ट साइज घटाउने बेलामा 1 1 पोइन्टले घटाउनु पर्यो भने के गर्ने त? सो त्यसको लागि हामीसँग अर्को सर्टकट की हुन जान्छ।
सो त्यसको लागि कन्ट्रोल र पी को साइडमा हाम्रो स्क्वायर ब्राकेट ओपन र क्लोज छ। यदि कन्ट्रोल र स्क्वायर ब्राकेट ओपन सेलेक्ट गर्नु प्रेस गर्नुभयो भने चाहिँ तपाईँको फन्ट साइज घट्छ, 1 ले घट्छ। तर यदि कन्ट्रोल र त्यो स्क्वायर ब्राकेट क्लोज जुन प्रेस गर्नुभयो भने चाहिँ तपाईँको फन्ट साइज चाहिँ बढ्छ, तर कतिले? 1 ले मात्रै बढ्छ। जस्तै अहिले तपाईँ स्क्रिनमा चाहिँ त्यो कुरा देख्न सकिरहनु भएको छ। अब मैले यसरी फन्ट साइज घट्ने बढाउने गरेर चाहिँ देखाउने छु। तपाईँले पनि यो कुरा चाहिँ प्र्याक्टिस गर्नुहोला है, किन प्र्याक्टिस गरेपछि बल्ल नै हामीले यो कुराहरू सम्झिन सक्छौँ र कुनै पनि कामको लागि चाहिँ रेडी हुन सक्छौँ। र यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु है। यो भिडियो सब्सक्राइब गर्न, यो भिडियो लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।